शुभ बिहानी सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा। यतिखेर हामी शङ्खरापुर एक नाङ्लेभारे स्वास्थ्य चौकीको प्राङ्गणमा छौँ र विशेष गरी सद्गुण जागरण नेपाल र सोच बदल्नु अभियान अन्तर्गत हामीले जागरण अभियान लिएर आएका थियौँ। हाम्रो दुई दिने जागरण अभियान लबोलब सकिसकेको छ र वास्तवमा भन्नुपर्दाखेरि 2500 वर्ष अगाडि यही पावन धरतीमा जन्मिनुभएको महामानव शाक्यमुनि भगवान गौतम बुद्धको एकदमै जीवन परणीय नैतिक मानवीय मूल्य मान्यतालाई जागरण गर्ने उद्देश्यका साथ जुन उहाँको ज्ञानहरूलाई प्रचार प्रसार गर्ने क्रममा हामी यहाँ आएका थियौँ र यहाँसम्म ल्याइ पुर्याउनको लागि हार्दिक सहयोग गरिदिनु हुने यहाँका सम्पूर्ण तपाईँको स्थानीय भद्र व्यक्तिहरू, चेतनाथ सर, हाम्रो सीताराम सर, धेरै धेरै सरहरूलाई हार्दिक धन्यवाद। विशेष गरी हाम्रा सद्गुण जागरण नेपाल र सोच बदल अभियानका जुझारु युवा साथीलाई हार्दिक धन्यवाद दिँदै अहिलेको यो चिसो चिसो मौसमको शुभ बिहानीमा एउटा बुद्ध भजन गाउन गइरहेको छु। स्वर घ्यार घ्यार भए पनि तपाईहरुले आनन्दले सुनिदिनु होला। हे बुद्ध शान्तिको मार्ग देखाइदेऊ न, हे बुद्ध शान्तिको मार्ग देखाइदेऊ न, तिमीले हिँडेको मार्ग पहिल्याइदेऊ न, तिमीले हिँडेको मार्ग पहिल्याइदेऊ न। आज संसारमा अशान्ति फैलिएको छ, समाजमा विभेद फैलिएको छ, घरमा तपाईको कोलाहल फैलिएको छ, स्कुलमा शान्ति छैन, विद्यालयमा शान्ति छैन, मन्दिरमा शान्ति छैन, गुम्बामा शान्ति छैन। किनकि यो संसारमा धेरैभन्दा धेरै मान्छे अकुशल कर्म गरिरहेका छन्, पाप कर्म गरिरहेका छन्, अपराध कर्म गरिरहेका छन्, आफ्नो र अरूको छुट्याउन सकिरहेको छैन, मान्छे बेहोसीमा हिँडिरहेका छन्, मान्छे अज्ञानतामा पडिरहेका छन्। त्यसैले गर्दा यस्तो बेहोसीबाट जगाउनको लागि, अज्ञानताबाट तपाईँको माथि उकास्नको लागि सद्गुण जागरण नेपाल सोच बदल अभियानले यस्तो खालको जुझारो अभियान गाउँ गाउँ बस्ती बस्तीमा गरिरहेका छौँ, जुन बुद्धको सन्देशलाई, बुद्धको यो अभियानलाई जो 2500 वर्ष अगाडि समाज बदलौँ अभियान बुद्ध भगवानले चाल्नु भएको थियो, त्यो अभियानलाई लिएर हामी जुझारो युवाहरू गाउँ गाउँ हिँडिरहेका छौँ। एक दिन पक्कै हजुरको गाउँमा हामी आउने नै छौँ, तपाईँहरूलाई बिउजाउने नै छौँ, तपाईँलाई झकझगाउने नै छौँ, तपाईँहरूलाई सद्मार्गको बाटोमा, तपाईँलाई शान्तिको मार्गमा, तपाईँलाई तपाईँको सकारात्मक सोचको बाटोमा, तपाईँलाई ऊर्जाको बाटोमा डोर्याउने हाम्रो जिम्मा रहेको छ। लौ उठौँ सबैजना, जय होस्, तपाईँहरूको शुभ दिन।